बाबाले औँठी पनि कच्चे राम्रो।
मलाई नि किनिदिनु।
ओके मेरो छोरी भैयासँग बस्यो भने फ्रीमा पाइन्छ भनेर हो क्या, भैयासँग बसेको हो।
मलाई। आऊ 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 ला।
हेलो गाइस, गुड मर्निङ। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी सन्तला देवीको मन्दिरको दर्शन गर्न जान लाग्छौँ। बुढो पनि रेडी भएर तल गइसक्नुभयो, म पनि रेडीको साथमा अब तल जाँदैछु। म ढोका लगाउँदैछु, अब हामी पनि जाँदैछौँ। आज लेट भइसक्यो, बिहानै जाने बिहानै जाने भन्दा भन्दा नुहाइधुवाइ गर्दाखेरि सबैजना अब रेडी हुँदाखेरि टाइम लागिहाल्छ नि त। अनि त्यही भएर आज म चाहिँ निस्किसकेको भित्र होइन। यता यहाँदेखि यतातिरको दिपिका दिदी पनि जाँदैछ, म यहाँ घन्टी बजाउँदैछु, अझै निस्केको छैनन्। र यतापट्टिको कल्पना दिदी पनि जाँदै हुनुहुन्छ, यहाँ म यहाँ घन्टी बजाउँदैछु, उनीहरू पनि निस्केको छैनन्। र म निस्किसकेँ, म तल जान्छु। अब मेरो कुमारी बहिनी पनि रेडी भयो कि नै, एकचोटि म पनि गर्छु। आउनु, ओके डन। ल ल आऊ छोरी, तिमी यहाँ बसेको आऊ आऊ छिटो। हाम्रो यहाँ हेर्नुहोस्, हाम्रो यहाँ गाडी पनि आइसकेको छ। हामी जानको लागि ठुलो ठुलो मान्छे जाँदैछौँ, 5जना, दुईवटा केटाकेटी छन्, एउटा दिदीको छोरा, एउटा मेरो छोरी। अब फेरि म माथि जाँदैछु। हाम्रो पार्टीहरूले भन्छन् कि अब त्यहाँ पूजासुजा गरेर तल झरिसकेपछि अब के नास्ता खाने, त्यही पनि अब आफूसँग जे छ त्यसलाई जाऊँ भन्दैछन्। त्यही भएर म चाउचाउ लिन माथि गइरहेको छु। सबैले उठाएर चाउचाउ लैजाउँ भन्छ, किनभने सबै अहिले नेपालदेखि आएको नि त, अनि त्यसपछि सबैको घरमा चाउचाउ छ। त्यही भएर माथि सिँढी चढ्न यति धौ हुन्छ नि, आमामा त्यहाँ कसरी पुग्ने होला। त्यही पनि राम्रो भगवान्को जय हो, राम्रोसँग पुगिहालौँ। म जाँदैछु चाउचाउ लिन। अँध्यारो छ, पुरै बन्द गरेको रुम। यहाँ मैले चाउचाउ राखेको छु नि त, यहीँ हेर्नु ल, मैले दराजमा नेपालदेखि लिएर आएको चाउचाउहरू राखेको छु। यहाँ चाउचाउ एउटा वाइवाई जान्छु, अरू चाहिँ उता छ चाउचाउ। यो हाम्रो नेपालको समुराई चाउचाउ, हजुरहरूले देख्नु भएको खानु भएको छ कि नै, एकदम मिठो हुन्छ। यो तिनवटालाई जान्नु पर्यो समुराई चाउचाउ। अनि त्यसपछि दुईवटा समुराई चाउचाउ, एउटा वाइवाई चाउचाउ लैजानु पर्यो। अनि ए बहिनीले लिएर ल्याइजानु पर्यो। ऊ हतार भएछ। हामी यहाँबाट निस्किँदैछौँ। चाउचाउहरू थियो, यति ब्यागमा हाल्नु पर्यो। अब म चाउचाउ लिएर पनि निस्किसकेँ। मलाई देख्न सक्नुहुन्छ म कति खुस छु मन्दिर जानको लागि। पहिला पनि मैले दर्शन गरेर आइसकेको, मम्मीहरू उता माइतदेखि मम्मी बाबा बहिनी आएको थिएँ, त्यही बेलामा मम्मीहरूलाई लगेर गएको थिएँ मैले सन्तला देवी मन्दिर दर्शन गराउनको लागि। त्यतिखेर पनि दर्शन गरिसकेको। अब फेरि पनि हामीहरू अहिले सबै साथीहरू मिलेर जाँदैछौँ। अनि त्यसपछि मेरो बुढा पनि कहिले पनि गएको छैन नि त, मेरो बुढा आएर यहाँ आएर, त्यही भएर मेरो बुढाले जाम जाम भनेर मैले सबै साथीहरू मिलाएको छु। हामी सबै जानको लागि चाउचाउहरू लिएर जाने भनेर मैले चाउचाउहरू लिएर आएको छु। कता हो यो हाल्नु त झोलामा,
खै झोला है।
लौ न एउटा झोलामा हाल्नु न। ऊ त्यो झोला खाली गर्नु न एकछिन, मेरो झोला पनि छ कि त्यहाँ।
लौ लौ छिटो, लौ छिटो, ल ल ल। गोलीमाया किन रुको छु गोलीमाया? आजकल त कति नानी भएको क्या हजुर त। आइ हेर न बाबरे, सानोको सक्स हो कति दामी छ। ओली बाबाले औधी भने कच्चे राम्रो।
मलाई नि किनिदिनु,
ओके मेरो छोरी,
मलाई नि किनिदिनु।
बाबालाई भन्नुपर्छ, मम्मीलाई होइन।
ओके। मलाई भनेर थोरै हुन्छ, तेरो बाबा कमाउने, मैले थोरै कमाउने हो। म कमाउने होइन नि त छोरी, बाबा कमाउने हो। बाबालाई भन्नु, मलाई किन भन्छ?
बहिनीले त बाबालाई भनेको, आफ्नो बाबालाई।
दिदी यो पनि हाल्नु लाउनु। हाम्रो यहाँ चाउचाउ झोलामा प्याक हुँदै सानो पनि रेडी भइसक्यो। पोकलो यता हेर्दै त, आन्टीको क्यामेरामा हेर्दै त, एकै फोकस फोकस फोकस, यता आन्टीको क्यामेरामा फोकस गर्दै सानो। उली बाबाले, छोरी पनि रेडी भइसक्यो, हामी पनि रेडी भएर निस्किसक्यौँ। बहिनी पनि रेडी हुँदैछ। हाम्रो गाडी पनि आइसक्यो। वा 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 परीहरू। यहाँ हाम्रो कल्पना दिदी, ए यहाँ अद्विक, ओ ह्यान्डसम बोय, बाफ्रे, औ ह्यान्डसम बोय।
सेम सेम भएछ यिनीहरू झन्। देखो मेरो आउटफिट।
यहाँ कल्पना दिदीको आउटफिट।
दोनों का बेबी है ना?
यहाँ सानो र मेरो बुढा यहाँ कति खुसी भएको छ यसरी घुमाइदिएको त। सानो बाफ्रे। कल्पना दिदी एक्लै हुनुभयो अरे। कल्पना दिदीले मलाई घाम ताप्न बोलाइराख्नु, कति घाम खाने हो, कति घाम खाने हो के, दामी देखिनु भयो त।
यहाँ सिन्दुर
यहाँ कल्पना दिदीले सिन्दुर लगाएपछि कति राम्रो देखिन्छ। यो मान्छे लाउँदै लाउनुहुन्न कि, त्यही भएर न त राम्रो देखिनुहुन्छ नि सिन्दुर लगाएपछि। ल सेम सेम हेर न, सेम ट्विन्स जस्तै, पछाडिबाट ट्विन्स जस्तै देखिन्छन्।
फोटो खिच्देऊ न।
ल सेम सेम। ल अँ ल भयो।
हिँड तिमीहरू, म साइड बस्छु।
ल हामीहरू पनि बा यिनीहरूको झगडा हेर न, मैं इसमें बैठूँ कि मैं इसमें बैठूँ।
मेरो छोरी ल्याउनु। आप तो इस पे बैठेंगे। अँ क्या नि एकजना अझ त बाबा अगाडि जाऊ, बाबासँग जाऊ अगाडि।
रितु त बाबासँग जा, जा आऊ।
अगाडि खोल्दैछ।
अँ यहाँ बाबासँग बस्ने कि।
ढोका खोल्दैछ।
ल
यहाँ त हजुर चक्कर आउँछ त।
ल आऊ न, बाबासँग छ त, बाबासँग जाऊ न। सक्स ऊ त्यो जुत्ता ऊ त्यो खोल्योले जाऊ, तिमी अगाडि बस, अगाडि बस, जाऊ जाऊ सानो।
आइछिन।
हामी पनि यहाँ बसेको कोही
हेलो
लौ लौ दिपिका, उसलाई तँलाई लु।
अर्चना किन हामीहरू यहाँबाट पनि निस्केको, आफ्नो क्वार्टरबाट जाँदैछौँ।
यता पनि पुरै उयो रहेछ त है, नर्सरीहरू हेर न।
यहाँ फुलहरू कस्तो दामी दामी फुलहरू है।
अँ
हेर्नु लगभग लगभग सन्तला देवी मन्दिरको करिब करिब आइसक्यौँ है।
देखो ना
गुच्चु पानी जस्तो लाग्यो यहाँ मुनि त फेरि।
हमें तो गुच्चू पानी दे दिया था ना, तो वहाँ पे बहुत बचेगा।
जय। चलो आज भी हम लोग बोलते हैं संतला देवी की जय, माता दी जय, माता दी।
जय जय जय।
हामीहरू ल झऱ्यौँ गाडीदेखि पनि। अब यहाँदेखि हाम्रो पैदल यात्रा माथिसम्म। ऊ त्यहाँ गएर फोन गरौँला कि त्यहाँ बस्ने ठाउँ छ क्या, पहिला त्यहाँ गएर दिदीहरू पनि पछाडि आउने भन्नुभएको थियो, रेडी त हुनुभएको थिएन दिपा दिदीहरू, अब स्कुटीमा आउने भन्नुभएको थियो, त्यही भएर उनीहरू पछाडि हुनुहुन्छ। आउने जस्तो भएपछि रोकौँला, नत्र हामीहरू लागौँला फेरि। माता सन्तला देवी प्रवेशद्वार रे, जय माता दी। हामी अब लागेको माथि चढ्न।
Bye bye bye.
अब यसमा हाइट पो पुग्छ कि नै, सानो भएपछि यही हो बेफाइदा। राम राम ल छोए छोए
र ल माथि पुगिसकेको छ।
ल त्यस्तो कत्रै कस्तो हिँडेको क्या अहिले। यहीँ दम बढे जस्तै हुन लाग्यो, सानो सानो सानो। बच्चा बच्चीको मस्ती। दम बढ्यो साथी, दम बढ्यो, के गरौँ? ए अस्तिको चोटि आउँदाखेरि सुतेर लत्रङ्ग परेको मेरो बुवाले बोकी बोकी हिँड्नु भएको बिचरा, पसिना यस्तो गर्दै हाम्रो बुवाले के दिदी पसिना यस्तरी बुझ्दै हिँड्नुभएको ऋतुलाई बोकेर, फोक्सो सोक्सो फुल्लिएर मेरो फुट्ला जस्तै हुनलाई दम बन्ला।
हिँड हिँड हिँड।
मैं पहुंच गया, मैं
बा
बहुत आ गया।
दामी पहाड छ, कस्तो दामी। कोइला फेरि नाचै आइसक्यो। यहाँ बसमा आउनु आउनु, थाक्नु भयो?
मम्मी
हामी यहाँ बस्यौँ, राख्यौँ, यहीँ रोकौँ। गाइस एकछिन यहाँ बसेको, दिदी बिचरा पछाडि हुनुभयो, सबै सँगै जाने हो जाँदाखेरि भनेर।
नुनिलोवाला हो, गुलियो छैन तर। यो त नुनिलो छ, गुलियो छैन तर।
चलो।
350 बिल्डिङमा मेरोमा कल्पना उचाल
हजुर बोकेर हिँडौँ क्या हो दिदी?
तिमीहरूको सासु सक्दैन।
नहिँड्नु
केबल कार राख्नु पर्ने कि यहाँ?
बिस्तारै हिँड्नु मामु।
ओके बिस्तारै हिँड्छु ल। कति राम्रो छ तल। आइ ज्यादा त नचिल्ला हो तिमीहरू त। ल हिँड छिटो। माथि चढ्दै हिँड्दै माथि चढ्दै गर्दैछ दौडिँदै। कस्तो दामी ठाउँहरू यहाँ माथिदेखि कस्तो राम्रो देखेछ। लगभग लगभग पुगिसक्न लाग्यौँ भनौँ। यहाँ खसीहरू पनि चलाउँदो रहेछन् क्या सबैजना यहाँ। ओ यहाँ त चटपटे जस्तो बेच्दो रहेछ त। यहाँ रहेको छ कुवा पानी पिने। र फाइनली हामी आइपुगिसक्न लाग्यौँ।
फाइनल्ली आइपुग्यौँ भन्ने अब।
ल दोस्त
दोस्तो
Welcome बोलो। जय माता दी।
ल ल बजायो केटीहरूले बजाए। ल म पनि जय माता दी। ल आयो आयो आयो। ल फाइनली यति कष्ट गरेर हामी मन्दिरमा पनि पुगिसक्यौँ। यहाँ हेर्नु ल, मन्दिरमा पूजा गर्नेपट्टि धेरै छन्। ऊ त्यो हात खुट्टा उता धुने, पहिला हात खुट्टा धोएर किनौँ के। यो जुत्ताहरू यतै राखौँ, यो दाइले हेरिदिनुहुन्छ। जाम हात खुट्टाहरू धुन। हात मुखहरू भयो।
बाहुन त्यो सबै जाने त रीतिथितिहरू हो।
कति भयो?
पे गरिदिनु त भैया।
ल मैले त दिइनँ पैसा।
ए 20 रुपियाँ
खै कल्पना दिदी कहाँ जानुभयो त? पर्सा उहरू पनि लिइहाल्यौँ यहाँ पूजा गर्नको लागि सामानहरू पनि। नास्ता खान जान अब नास्तामा के के हुन्छ? कोही त यति छिटो आएर पनि पुरा बसेर के खाँदै यस्तो यो?
तल अन्डा बिस्कुटहरू
ए तिमी डाक्टर हो? अन्त तिमी त ज्ञानी छ नि होइन?
हिजो डाक्टर बन्छु भनेको थिएँ नि।
त्यही भएर डाक्टरको सामान लिएको हो।
एउटा बाँकी छ न त।
छैन पछि किनौँला हो क्या। हाम्रो नास्ता खाएको 400 भयो ठ्याक्कै। राम्रो भयो, पेट पनि पूजा भइसक्यो, पेट फुल भयो।
आयो बाटोमा
क्या दामी माथिको भ्युज देख्नुभयो। यहाँ आमा छोरी फेरि आमा बोक्नलाई चाहिँ पोक्कलाई अब बिस्तारै बिस्तारै हिँड्दै जाने नि।
जाउँ न ओह्रालो घुरुरु कुदेर। झन् ओह्रालोमा झन् मुस्किल हुन्छ।
अघि नै आउँदाखेरि दिदीहरूले पुरै लतारी लतारी लिएर आएको तान्दैन, अहिले त जाम जाम ओह्रालो दौडी दौडी रे। ल जुम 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 जुम। ल हामी तल पनि झरेको। अब आमा जाँदाखेरि त ओह्रालोमा त झन् गाह्रो हुँदो रहेछ, बरु उकालो चढ्न बरु त्यति गाह्रो लागेन, ओह्रालो त आमा दुग्रिनु पो पर्दो रहेछ। हो म त यस्तो दुग्रिरहेको छु है। कोहीहरू अगाडि पुगिसके। ए चलो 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 ल ल नाच्नु नाच्नु ल हिँड्नु। ऊ त्यहाँ अगाडि उता उता ऊ छ नि, त्यहाँ नाच्ने के बसेर हो के रमाइलो गर्नुपर्छ ल। ए यहीँ बसौँ क्या, यहाँ भित्र बसौँ, यसको भित्र। चटपटा चटपटा भैयासँग बसेर फ्रीमा पाइन्छ भनेर हो क्या, भैयासँग बसेको। हो हो हो। ल ल भैया पनि मस्किँदैछ है।
फ्रीमा दिन्छ भनेर होला।
नास्ता खाँदै बस्छौँ, नास्ता भनेर पनि चाउचाउ वाइ वाइ चाउचाउ नेपालदेखि लिएर आएको। कति धेरै मान्छेहरू रिटर्न हुँदैछ यहाँ। एकदम मस्त, एकदम पिरो नै पिरो चटपटा मिल्छ। दिपा दिदीले खाएको अहिलेसम्म पिरो भइरहेछ। यतिमा धेरै जोर जोरसँग नदौड, खस्ला अहिले। कोही फेरि सर्टकटबाट हानिरहेछन् फेरि। हाम्रा बाउ छोरी नाच्दै ल हिँड। तल झर्दाखेरि त झन् कस्तो दामी देखिँदो रहेछ यी बाटोहरू हो यो।
खै त नाचेको छोरी किन नाचेको? छोरीको पनि नाच।
नाच न बुढी यहाँ।
त्यो दुईटा त कता गयो कि कता गयो कि, बिस्तारै बिस्तारै पो जाने हो त।
अब नाच्नु अब त के नाच्नु कहाँ गयो?
दिदीहरू मिस गर्नुभयो।
बुढीको डान्स हेर।
पानी छैन।
अब यहाँ एकछिन रमाइलो पनि गरियो। नाचगान पछिको हाम्रो फेरि हाँस्दैन है, पछाडि पछाडि छिटो आऊ यहाँ। माथिदेखि तल झर्दा झर्दा भोक त लागेको छैन मलाई त, साह्रै थकाइभरि साह्रै लागेछ। मोमो पनि कस्तो हो र यस्तो मिठो। यहाँबाट पनि अब नास्ता सास्ता भन्नाले पनि कोल्ड ड्रिङ्कहरू गाइजहरूले मोमो पनि खानुभयो। अब हामीहरू यहाँबाट निस्कि पनि सक्यौँ। ल हिँड हिँड, जाम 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 गुरुजीहरू जाम, चल चल। यही बाटो जाम कि सर्टकट हान्नु त्यो अगाडि त हो त पानी होइन र?
खोइ त गाडी छैन त।
अहिले आउँछ के छ?
कहाँको खोलामा हो जाने?
ऊ अगाडि ऊ हो त,
कहाँबाट हो त जाने?
यही बाटो जाऊँ न, यहाँनिरबाट सर्टकट।
यता नजानु, यता जानु।
हँ
यहाँ यो प्रोग्रामहरू
यतै जाऊँ न त, यहीँबाट बाटो छैन र?
म डेली आउने मेरो घरहरू।
नै छैन र भनेको।
पौडी खेल्न।
अहिले बुढी मुखी त छिर्ला मर्ला नि आउँछ।
अँ ल ल जा।
ल दिदीहरू पनि जाँदै हुनुहुन्छ।
खै हामीले आफूले सबैजना कस्तो ढुक्क हिँड्नु कस्तो भइरहेको छ बिहानको हिँडेर त।
खै यिनीहरूले खसाल्दै आएको थियो त गोली दियो, गोली खसाल्दै आएको।
ऊ अद्विकको रहेछ, गोली खसाउँदै आएको के त्यो।
खोइ
ल अब कोही फेरि यहाँ सिट्टी बजाउँदैछन्।
मैले ल्याएको नानीहरूलाई।
ल दिदीहरू जाँदै गर्नुभयो, बाबु सुतेर भयो अरे दिदीलाई।
अर्धै फोटो एकछिन।
रितु त आयो त।
हेर
हजुर
मासु पकाएर
कहाँ
खाऊँ न त, खाऊँ खानु
भाँडाहरू खानु ठाउँसम्म रहेछ त। 100 रुपियाँमा
गरौँ न त भुजा सुजा किन?
खाऊँ न त, के जाने चाहिँ छोडिदिनु कि
ए ल ल ल
कल्पनालाई टेन्सन हुँदैन मलाई त खाना
जाने त।
ल
खानुहुन्छ आजबाट कल्पना दिने पनि यो पक्र न, म नानीलाई बुझिदिन्छु म पिकनिक जस्तो हुन्छ नाच्दै।
जाम न त जाम।
तपाईँलाई ढिलो होला कि तपाईँको, हामीलाई त के हुन्छ।
त्यही त डिस्पोजल किनौँ न।
हुन्न कि केही हुन्न। अझ सुन्दर दासँग घर गएर जानु पर्थ्यो त।
त्यस्तो त या रमाइलो हुने भयो त। बल्ले बल्ले। साबा साबा।
नानी आइज, यहाँ आइज, कहीँ आइज, कहीँ आइज, यहाँ आइज न।
ल ऊ त्यहाँ अगाडि छैन र
मैले मन्दिरको नजिक मासु पाउँछ नि
अनिम दालाई बोकेर लिएर आउनु न,
गएर
अनिम दालाई बिचरा ऊ पनि फोन गर्दै हुनुहुन्थ्यो।
सनी,
अन्त किन अन्त दिदी जाने कि नजाने?
आउन भन्नु न।
त थुगर
खै मासु खाऊँ भन्नु न,
हो न,
हानिदिनु न।
बोलाउनु न अटोमा।
त्यही त बोलाउन ल। ल हामीहरू हिँडेको। ए सिट मिलाउन छ्या यो मान्छे त। ल हामीहरू गाडीमा चढिसक्यौँ, यहाँ हामीलाई गाडी पनि मिलिसक्यो। हामीहरू गाडीमा बसिसक्यौँ। हाम्रो खोलामा गएर पिकनिक खाने प्लान क्यान्सल भयो, किनभनेपछि अब यहाँ सामानहरू कहाँ कसको लिने, फेरि तेल लिऊ हल्दी लिऊ गर्दा झ्याउ गर्नुभन्दा बरु उतै घरै जाऊँ, घरै गएर सबैले पिकनिक खाम्ला भनेर फाइनली हामी यहाँबाट निस्किसक्यौँ। अब घर जाँदैछौँ। ठ्याक्कै गाडी पनि आयो। गाडीमा आउने बित्तिकै हामी बसिसक्यौँ। दिपा दिदीहरू पछाडि आउँदै हुनुहुन्छ, दाइ उतातिर जानुभएको थियो मासु खोज्न, पिकनिक खाने खोलामा भनेर जानुभएको थियो। तर ठ्याक्कै गाडी आयो, फेरि हाम्रो सल्लाह भयो कि उतै घरै गएर खाने एकैचोटि भनेर सल्लाह भयो। सल्लाह भएपछि साथीहरूले सबले अँ भन्नलाई मान्नलाई।
रुमाल त मैले दिपा दिदिएको मैले हेर्छु लाग्यो त।
ल हामी आइसक्यौँ, हामी पनि पुगिसक्यौँ। ल आउनु ल, बिस्तारै आउनु ल, ल आउनु न त आउनु। फाइनली हामीहरू यहाँ आइपुगिसक्यौँ आफ्नो आफ्नो बिल्डिङको तल। ल हामीहरू पनि आइसक्यौँ। मुखहरू धुनु पर्यो, कस्तो भएछ, कपडा चेन्ज गर्नु पर्यो। कपडा चेन्ज गरेर मुख हात धोएर फाइनली हामी रुममा पनि आइयो। मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, अर्को भ्लगमा फेरि मिल्नेछौँ। Bye bye.